सुन न, ओ तिमीसँग कुरा गरेको के कति लाग्छ कसैले कुरा बुझ्दैन भनेर। हत्तेरिका, मलाई मात्र किन यस्तो हुन्छ, कसैले माया गर्दैन, कसैले चाहँदैन भनेर। एकछिन रोकिएर लामो सास तान त, सोच त, तिमीले तिम्रो इच्छा बुझेको छौ? तिमीलाई के चाहिएको छ, तिम्रो आवश्यकताहरू, तिम्रो चाहनाहरू अनि तिम्रो आकांक्षाहरू। अनि अरूले बुझ्छ त? आफूलाई के चाहिएको छ भन्ने थाहा भएको छ त अहिलेसम्म? छैन। त्यो कुरो नौलो कुरो पनि होइन, त्यो सामान्य नै हो। हामी धेरैजनालाई थाहा पनि हुँदैन, मलाई त थाहा छैन। बल्ल बल्ल ए ए भन्ने भइरहेछ, तिमीलाई पनि त्यस्तै होला। रोकिएर लामो सास लिएर बाहिरतिर माया, प्रेम, सद्भाव, आधार खोज्दै गर्दाखेरि पहिला आफूलाई माया गर्न थाल, सद्भाव राख, आफ्नो मिल्ने साथी बन, आफूलाई आधार गर। अरूलाई जस्तै आफूलाई कति होच्याउँछौ, नहोच्याउ न, माया गर। जस्तो मिल्ने साथीलाई माया गर्छौ नि त्यसरी नै है। पक्का नि कसैले चाहँदैन जाउँ कि जस्तो पनि लाग्ला कहिलेकाहीँ, अरू केही छैन कोपिङ स्किल भन्छ नि, केही कुरा आपत पऱ्यो भने सहन सक्ने, जान पाइँदैन। आफ्नो मिल्ने साथी बन अनि आफूलाई माया गर है। सुन्यौ नि?